कवि तथा सञ्चारकर्मी छविरमण सिलवालको कविता कृति डोरम्याटमाथि परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। सुनकोशी बाङ्मय प्रतिष्ठानको आयोजनामा उत्पला क्याफे बौद्धमा उक्त परिचर्चा कार्यक्रम सम्पन्न भएको हो भने वरिष्ठ कवि कृष्ण बाउसेले डोरम्याटलाई नेपाली जनताको बिम्बको रूपमा कविता बुनिएको बताएका छन्।
मलाई एउटा लागेको कुरो, यो डोरम्याट भन्ने आयातित हो होइन भन्ने कुरालाई छोडिदिएर यसो हेऱ्यौँ भनेदेखि यसले डोरम्याट भन्ने जुन कविता बुनिएको छ त्यो डोरम्याट चाहिँ नेपाली जनता हुन् भन्ने बुझिन्छ। नेपाली जनताले शासकहरूले कसरी कुल्चिएर हिँडिरहेका छन् त्यसको प्रतिरोध गर्छ डोरम्याटले। त्यसैले त्यो कविताको मर्मलाई प्रतिनिधित्व अलि नगर्ने गरी बाहिर चित्र भयो, यो अलिकति एब्स्ट्र्याक्ट हुनुपर्थ्यो। यो सक्कली डोरम्याट होइन, यो सक्कली डोरम्याटको कवितै होइन, यो नेपाली जनता बोलिराखेको छ शासकको विरुद्धमा। शासकले आजसम्म, उहिलेदेखि आजसम्मका शासकहरूले जनतालाई कसरी पीडा दिएका छन् त्यो कुरा, त्यो कथा पो भनिरहेको छ त यसले त। यो डोरम्याट अर्को संस्करण निकालियो भने त्यसमा एब्स्ट्र्याक्ट चित्र राखियोस् भन्ने एउटा मेरो सानो सुझाव। अब त्यसदेखि बाहेक यहाँ छविजीले पर्यावरण तिन चारवटा कविता सुन्दर पर्या कविता हुन सक्ने खालका छन्। एउटा अघि आर्यमजीले पढ्नुभएको कविता हो, अर्को त्यो रुख कविता, अरू दुईटा चाहिँ पृथ्वी आफ्नो मात्रै तिम्रो मात्रै होइन भन्ने जुन छ त्यो चाहिँ यो पृथ्वी कसको हो महाशय भन्ने पनि, र पृथ्वीमा त्यहाँ एक दुईवटा मात्रै केही शब्दहरू मात्रै त्यसमा पर्यावरण सम्बन्धी। त्यहाँ एउटा कवितामा के भनेको छ भने त्यो तिम्रो मात्रै होइन, त्यो खान नपाउनेहरूको पनि हो भनेको छ, यो जीवजन्तुको पनि हो, सारा वनस्पतिको पनि हो संसार भन्ने बनाउन त्यसलाई सकिने। र पर्यावरणमा काम गरिराखेकोले पर्यावरण चेतनाले चाहिँ अहिले संसारलाई बचाउने काम गर्ने भएकोले राजनीतिक कुराले हामी केही मान्छेहरू अलिकति यसो सुन्दाखेरि अथवा भन्दा पनि त्यो भन्नु नआउने कुरा त लाग्छ। पाँचजना मान्छे मरेर संसारलाई केही फरक पर्दैन, म अहिले मरेर केही फरक पर्दैन, तर यो समुद्र मऱ्यो भने, यो खोलो नदी मऱ्यो भने, यो सगरमाथा मात्रै होइन कुनै पनि हिमाल पानीका स्रोत चाहिँ त्यो कार्बन त्यहाँ थुप्रिएपछि त्यो कालो भएर त्यहाँ त्यो सबै बगेर गयो भने, पानीको स्रोत त्यहाँ रहेन भने केही 100 वर्षपछि अथवा केही 50-60 केही दशकपछि नै के होला? हामीले त्यसरी सोच्नुपर्ने अलिकति बेला आइसकेको हुनाले मान्छे केन्द्रित हुन त मान्छेले मान्छेलाई छोडेर यो संसार चाहिँ बचोस्, मान्छे नरहे पनि नरहोस् त हामी भन्न सक्दैनौँ। हामी स्वार्थी नै हौँ नि त, प्राणी सबै स्वार्थी हुन्छ। अब हामीलाई सृष्टिले नै त्यस्तै बनाएको छ। तर त्यसमा हामी केही चिज यस्ता थपिदियौँ कि मान्छेको मान्छे तिन चार गरेका छैन। त्यसमा तिन चारवटा कविता म पछि पर्सनल्ली भन्नेछु, म लामो समय हुनु जाला। अनि तिन चारवटा कविता त दुई तिन लाइन त्यहाँ मिलायो भनेदेखि पर्यावरण समेटिहाल्छ, त्यसमा मान्छेबाट अलिक फराकिलो हुन जान्छ। अब पर्यावरण कविता भन्ने बित्तिकै अहिले एउटा कविताको एउटा भङ्गालो जस्तो लाग्छ सोद्धा त, तर मूल कविता चाहिँ पर्यावरण कविता हो। त्यसले चाहिँ सम्पूर्ण जगतलाई समेट्छ। मान्छेलाई मात्रै समेट्ने कवितालाई हामीले मूल भँगालो भनिरहेका छौँ। अब यो चलिआएको छ, यसलाई मेट्न अलिक समय लाग्ला। सबैले यसरी हामीले केही न केही दृष्टिकोण, पर्यावरणीय दृष्टिकोण केही न केही कवितामा, सबै कवितामा त थोपर्न नमिल्ला, केही न केही कवितामा हामीले राख्यौँ भने त्यो सुन्दर होला। अब त्यसपछि अब यहाँहरूले यो जुन यो आफै विरुद्धको भनेर आफै विरुद्धको आफै, यो साह्रै सुन्दर लाग्यो। तर यसलाई एउटा सानो, म सामेल त भएको छैन, इटलीमा मन्जिलजीले अरे मनु मन्जिलजीहरूले चलाउनुहुन्थ्यो पहिला, तर उहाँहरू चाहिँ पहिल्यै छापिनुभन्दा अगाडि गर्नुहुन्थ्यो कि कसैको पाण्डुलिपि तयार भइसक्यो भने गर्ने गरेपछि त त्यहाँ यो आउनुभन्दा अगाडि अघि आरएमजीले भनेको चिज त केही केही मिलाउन पनि मन्जुर गर्नुहुन्थ्यो होला नि छविजीले, पहिले गरिएको भए। त्यसैले त्यो प्रयास पनि गर्ने हो कि भने जस्तो मलाई लाग्यो। यति सुन्दर कविताहरू छन्, मैले त त्यही रुख कविता पढौँला भन्दै थिएँ, प्रदीपजीले छिनिहाल्नुभयो। अनि दोस्रोचोटि मैले त्यो आरएमजीले पढ्नुभएको कविता अलि लामो भएकोले त्यसलाई मैले पन्छाएको थिएँ, डोरम्याटलाई पनि लामो भएकोले पन्छाएको थिएँ, डोरम्याट पनि आधा उधी पढिहाल्नुभयो अहिले विमलजीले। अब म त्यसका दुई तिनवटा झिल्का मात्रै भन्छु। अन्तिममा छ, हजुरले चप्पल फुकालेकै दिनदेखि त हो हाम्रो छातीमा बुट बजार्न थाल्नु भएको। शासकलाई उहाँले भन्नुभएको छ। यो शासकलाई यति मजाले थोरैमा धेरै भन्नुभएको मैले बुझेको। त्यसपछि हजुरको यहाँ के यो मैले सबै कविताहरू पढेको छु र मलाई सबै कविता राम्रो लागेको छ, तर सल्लाह दिन सजिलो हुन्छ लेख्दाखेरि आफू पनि त्यस्तै किसिमको गर्छु। कुनै कुनै कुरा पुनरुक्ति भएको छ, मेरैमा पनि भएछ। फेरि त्यो देखिन्छ, देखेपछि साथीहरूको देखिन्छ, आफ्नो चाहिँ पछि थाहा हुन्छ कि। त्यसै दुई तिनवटा पुनरुक्ति भएको छ। यही कविताको केही लाइन त ठ्याक्कै त्यस्तै लाइन जस्तो अर्को कवितामा आएको छ है। त्यो कुरा चाहिँ होस्। मैले अर्को झिल्का भने यो कविता बाको तस्बिर मलाई हेरिरहेछमा, हाम्रो खुसी खोज्न आफू दुःखका पहाड बोकेर डुल्थे, पहाड बोकेर दुःखको पहाड बोकेर डुलेर अनि सन्तानको खुसी खोजिदिने, यो पनि बडो मिठो हरफ लाग्यो। घर पनि जल्नेछ अनि आफ्नै घर जलाएर भरे टाउको लुकाउन कहाँ जान्छु। यो अघि कुडोजीले के कसले पाठ गर्नु पनि भएको थियो, यो कविता साह्रै सुन्दर लागेको यो हरफ पनि मलाई। यसै गरी अब यो चाहिँ निकै अझ यो मलाई मिठो लाग्यो। यो भरिका हरफहरू हेर्दा चाहिँ यो होला राम्रो जस्तो लाग्यो। फुल झैँ फक्रिएकी प्रियाको अगालोमा एक भारी खुसी ल्याउन खाडी पुगेका बैंसहरू कहिल्यै नफर्किएपछि ती अगालो भरिको खुसी फिर्ता दिने कोही छ? यो हाम्रो अहिलेको हाम्रा खाडीतिर हामी जानुपर्ने जुन व्यवस्था बाध्यता छ त्यसलाई यति थोरै हरफले पनि त्यहाँ हामीलाई पुर्याइदिन्छ। यस्तै अरू पनि छन्, यो समय नलिउँ। असाध्यै नै सार्थक कार्यक्रम कति राम्रो भन्नुभएको थियो। अब त्यो सबै जान्ने नै, त्यो सबै बुझेकै सम्भव हुँदा हुँदै पनि के हुन्छ भनेदेखि लेख्दा त फेरि सबै पर्फेक्ट भएर त आउँदैन नि। अनि अन्तिममा यी सबै कुरा भन्दै अन्तिममा एउटा शब्द भन्छु, कवितालाई कविता नै पढाएर बस्नुभएको प्राध्यापक कवि र धेरै सुन्दर कविता, उहाँको कविता निक्लिँदाखेरि ननिक्लेकोमा हामीले पढ्न पाएको छैनौँ, के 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 छुटेको छ जस्तो लाग्ने कवि आरएमजीको अगाडि मैले अघि उहाँले किनभने सबै कुरा एकैजनाले भन्ने कुरा पनि भएन। कविता भनेको चाहिँ अलिकति एउटा मात्रै अर्थ बोक्ने कविता भन्दा त्यो अर्को मान्छेले पढ्दा अर्को अर्थ पनि दिने खालको, जस्तो यो डोरम्याटले चाहिँ दिन्छ, यस्तो खालकोलाई चाहिँ खास कविता भन्ने खालको पनि धारणा रहेछ संसारभरिका समीक्षकहरूको। यो सोझो खालको अर्थ, एउटै मात्रै अर्थ दिने कविता चाहिँ कविता त हो, तर अब त्यसलाई विशेषण अगाडिपट्टि जोड्न चाहिँ अलि पाइएन कि भन्ने जस्तो हुन्छ। यसमा केही कविता त्यो विशेषण जोड्न पाइने खालका छन्। यही नै।
कवि तथा सम्पादक विमल भाउकाजीले डोरम्याट आयातित शब्द हो, तर यसलाई नेपाली बोलीचाली र भाषा साहित्यले ग्रहण गरिसकेको भन्दै यो वर्ष पढेका कविता कृतिमध्ये डोरम्याट सरल सुललित भाषा, सरल बिम्बहरू प्रयोग गरी समसामयिकतालाई ध्यान दिएको कविता कृति भएको बताएका छन्।
छिर्नुहुन्छ सुकिलो तपाईँ, त्यति बेला लाग्छ म हजुरहरूकै लात खानै जन्मेको हुँ। महलभित्र के के गर्नुहुन्छ त्यसको प्रत्यक्ष साक्षी म बाहिर फोहोर र लात खाएर बसेको छु। सुकिलो पहिरनमा मैला कुर्तुत गर्ने हजुर जस्ता थुप्रै महाराजहरू जसरी म र हाम्रा छातीमाथि आफ्ना फोहोरी तलुवाहरू घसारेर शानसँग भित्र पस्नुहुन्थ्यो। त्यसै गरी समयले उहाँहरूमाथि तलुवा मात्रै घिसारेन, परिवर्तनको लात्ते भुकुन्डो नै हानिदियो। ठिक हजुरलाई जस्तै उहाँहरूलाई पनि धेरै पटक सम्झाउन खोजेको हुँ, तर जमिनको आवाज सुन्ने फुर्सद कहाँ र त। उहाँहरू समयको घट्टमा मजाले पिँधिनुभयो। महाराज, यो आलिसान दरबारले धेरै महाराजहरूलाई निलेको समयका साक्षी हामी हौँ। मैले आधा मात्रै पढेँ। यो डोरम्याटको यो अहिले अन्तर्क्रिया कार्यक्रममा यो मलाई बोल्ने सानो अवसर दिनुभएकोमा उहाँलाई धन्यवाद। यो नाम आयातित नाम, तर आयातित भए पनि यो आफैमा कसो कसो भिजेको जस्तो हामीले स्वीकृति दिइसकेको नाम डोरम्याट घर घरमा हुने, त्यसलाई अपनाउँदाखेरि मलाई चाहिँ यसप्रति त्यति आपत्ति लागेको छैन। यो आफैमा सुन्दर नाम बनेको छ। यसका 30वटा कविताहरू मैले एकदम फिलिङ्सले एकदम अनुभूति गरेर पढेको हो र अहिले लेखिएका कविताहरूका किताबमध्येमा यसलाई मैले एकदम भित्री रूपबाटै मन पराएका कविता हुन्। त्यसो त आजकल कविताहरू एकदम सबैले भन्नुपर्ने कुरै होइन, एकदम सतही रूपबाट लेखिराखेको छ होइन। भित्र पसेर कसैले पनि कविता लेखेको छैन, जे लेख्यो आज देख्यो, अब हिजोको घटना भयो, हिजोको घटना बेलुका बसेर कविता लेखिहाल्ने। त्यसले चाहिँ कविताको जुन मर्म हुन्छ, कविताको परिभाषालाई अहिले अलिकति बिगारेको जस्तो मलाई लागिरहेको छ। अब धेरै यसलाई नबोलौँ, धेरै अलिकति लामो पनि समय भइसक्यो। मैले अब समय पाएँ भने सानो एउटा कविता चाहिँ मलाई पढ्नु मन लागिरहेको छ। यसको विमोचन हुँदा शिल्पी थिएटरमा म पनि सहभागी भएको थिएँ, रमाइलो कार्यक्रम भएको थियो। र म खास बोल्ने गरेको छैन, तर बढी लेख्नमै मेरो कलम।
उहाँलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अझ अगाडि लैजान चाहन्छु।
कविताका माध्यमबाट हस्तक्षेपकारी भूमिकै भन्छु म एक किसिमले त्यो भूमिका निर्वाह गर्दै आउनुभएको सेभेन पोइट्स हाम्रो सातजना कविहरूको एउटा समूह छ। सामूहिक कविता आन्दोलनमा लाग्ने भनेर अलिक केही प्रयास गर्दैछौँ। त्यसका एकजना अभियन्ता छविरमणजीलाई सबभन्दा पहिला यो पछिल्लो कविता कृति डोरम्याटका लागि म हार्दिक बधाई दिन चाहन्छु। हुन त एक वर्ष अगाडि बधाई दिइसकेका उहाँलाई है। एक वर्ष अगाडि हामीले शिल्पी थिएटरमा गरेको कार्यक्रममा मलाई नै फेरि यो सेभेन पोइन्टको तर्फबाट पनि केही बोलिदिनको लागि भन्नुभएको थियो उहाँले। अनि त्यो सन्दर्भ जोडेर मैले उहाँको कविता एउटा कविता वाचन पनि गरेको थिएँ। अलिकति केही चाहिँ मलाई उहाँको कवितामा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अलिकति एउटा सन्दर्भ जोड्न मन लाग्यो। खासमा अहिलेको कवितामा चाहिँ हामी यो कथ्य भन्छौँ, विषय भन्छौँ नि, कथ्य र विषयको कुरा गर्दाखेरि चाहिँ अघि नवराज सरले भन्नुभयो सबै समसामयिक विषयवस्तु नै हो। राजनीतिमा विसङ्गति छ, विकृति छ, यही नै त कुरा हो नि। अथवा विश्व जगतमा देखा परेको समस्याहरूसँग हाम्रा कविहरू कतिको जानकार छ त्यो कुरो पनि आउन सक्छ। मानवीय संवेदनाका कुरा हुन्छ, संवेदनाले कविलाई कतिको छुन्छ भन्ने कुराहरू पनि हुनसक्छ। त्यस्ता कविताको विषय कथ्य चाहिँ सबैको कविताको कथ्य सन्दर्भ उस्तै उस्तै हुन्छ, तर त्यो चाहिँ कविको कथन चाहिँ कस्तो आयो, कथन कसरी व्यक्त गर्छ उसले, अब व्यक्त गर्ने शैली चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। त्यसैले म अलिकति हाम्रो छविजीको यो कवितामा प्रवेश गर्नुभन्दा अलिकति पृष्ठभूमि जोडेर म यो डोरम्याटमा प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिले उहाँको कविता यात्राको थालनी 2047 सालको उत्तरार्ध जागिरे शीर्षकको कविता नवकवितामा छापिएपछि उहाँको कविता यात्रा आरम्भ भयो। अब अहिले 32-33 वर्षको समय अवधि उहाँले यो कविता सिर्जनामा लगानी गर्नुभएको छ भनौँ, व्यतीत गर्नुभएको छ अथवा सृजनात्मक सक्रियता देखाउँदै आइरहनु भएको छ। यो बिचमा उहाँको चारवटा कविता सङ्ग्रह, मलाई लाग्छ दुईवटा उहाँको एकल कविता सङ्ग्रह उहाँको कविकै र दुईवटा कविता चाहिँ संयुक्त कविता सङ्ग्रह सरिँदै स्वरहरू पहिलो कविता सङ्ग्रह 2059 को मलाई लाग्छ। त्यसै गरी पछिल्लो कविता सङ्ग्रह चाहिँ यो यो के भन्छ मनको शिविरबाट 67 सालको, र अनि अझ पछिल्लो चाहिँ मनको शिविरबाट चाहिँ उहाँको पहिलो एकल कविता सङ्ग्रह भयो। सरिँदै स्वरहरूमा चाहिँ अनन्त प्रसाद वाग्ले, रमेश सागर र तपाईँको 10-10वटा कविता राखेर, 20-20वटा कविता राखेर यो सङ्ग्रह तयार भएको छ। मैले यसो हेरेँ होइन, ती कविताहरूमा यो सरिँदै स्वरहरू भन्दा साथ पनि मलाई लागेको कुरो के भने यही हो, सरिँदै भन्दा साथ हृदयबाट भित्रबाट अभिव्यक्त भएको चाहिँ कविताको सन्दर्भ के कस्तो छ भनेर हेर्नको लागि कुतकुत्याउने खालका कविताहरू छ कि छैन भनेर मैले हेरेँ। अब त्यो 40को दशकलाई छोएर लेखिएको कविताहरू 47 सालमा भनेपछि अलिकति अगाडिदेखि 40को दशकैबाट लेख्न थाले भन्नु पऱ्यो। 40को दशकबाट लेखिएका कविताहरू प्रारम्भिक कविताहरू त्यसभित्र छ। तीनजना कविहरूले देशको समसामयिक तस्बिर उतार्ने प्रयत्न गर्नुभएको छ। त्यो कथ्य सन्दर्भ देशकै सेरोफेरो सीमाभन्दा बाहिर गएको छैन। पछि उहाँको यो दोस्रो कविता सङ्ग्रह मनको शिविरबाट 67 सालमा आइसकेपछि त्यसमा उहाँको 30वटा कविताहरू सङ्ग्रहित छन्। त्यो 30वटा कविताको स्वर पनि मैले त्यति फरक पाइनँ। यद्यपि त्यो 67 सालमा छापिया छ, 62 63को आन्दोलनको राप र ताप, अब देशमा चाहिँ आएको परिवर्तनको सन्दर्भहरू पनि त्यहाँभित्र छ। तर मूलत उहाँ चाहिँ यो जनजीविकाकै सवालमा, राष्ट्रियताकै सवालमा बढी अलिकति चिन्तित, अलिक सचेत त्यो कवि कर्म निर्वाह गर्दै आउनुभएको हो भन्ने मेरो ठम्मै हो 67सम्मको कविता हेर्दाखेरि पनि। र पछि 77 सालमा हाम्रो चाहिँ यतै कतै छापियो, त्यो यतै कतै चाहिँ यो डोरम्याटमा कतै पनि छैन, नाम उल्लेख भएको छैन। केशवजी होडी पुराण प्रकाशनबाट यो निस्क्यो होइन, त्यो चर्चा परिचर्चा पनि भयो। मैले उहाँलाई अहिले चाहिँ आरोप लगाएन, गोविन्द नेपाल यहीँ हुनुहुन्छ। मैले यो सन्दर्भ किन उठाएँ भनेदेखि उहाँले अगाडिका कविता सङ्ग्रहको नाम लिनुभयो, जस्तो मैले भने नि 4वटा कविता सङ्ग्रह भयो उहाँको होइन, 3वटा त बाल कविता कृति नै छ उहाँको, छुबु छुबु लगायत अरू छ होइन, र एउटा चाहिँ ग्रिनविचको साँझ भन्ने यो चाहिँ नियात्रा भनेपछि नियात्राकार व्यक्तित्व पनि उहाँको रह्यो, तर अब कवि व्यक्तित्व नै प्रखर भन्नुपर्छ मैले होइन। अलिकति अहिले त समीक्षकै भन्नुपर्छ, अलिक बढी चर्चामा त समीक्षाले पनि ल्याएको हो उहाँलाई, रेडियो पत्रकारिता गर्नुहुन्छ, के के एफएम चलाउनुहुन्छ, यही कविताकै सेरोफेरो, यही साहित्यकै सेरोफेरोमा उहाँ सक्रिय भइरहनु भएको हुनाले मलाई लाग्छ उहाँ लेख्नको लागि प्रेरित भइरहनु भएको छ। किनभने स्रष्टासँग हप्तामा एकचोटि भेटघाट गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो, सन्दर्भ जोड्नु पऱ्यो, अनेक कुराहरू आउँछ नि त त्यहाँ, लेख्नलाई प्रेरित भइरहने स्थिति बन्छ कि। अब हाम्रो कुरा गर्नुहुन्छ भने, म मेरै कुरा गर्नुहुन्छ भनेदेखि मैले पछिल्लो समयमा साँच्चै कविता लेख्न सकेको छैन। म कविता लेख्न बसेँ भने मलाई अहिले लाग्छ कि कविता यान्त्रिक बन्ने सम्भावना, किनभने म कविता पढाउँछु विश्वविद्यालय, कवितै पढाउने मैले, कि फुटकर कविता कि खण्डकाव्य कि महाकाव्यमा जाने, मेरो सेरोफेरो त्यही हो। अनि पढाउँदै जाँदाखेरि के हुँदो रहेछ भनेदेखि अगाडि अरूको कविता पढिसकेपछि योभन्दा फरक लेख्ने भनेर चाहिँ फरक लेख्न नसकिने कि केही पनि नपढिकन बस्ने हो भनेदेखि चाहिँ होइन जे भयो भयो भन्ने हुँदो रहेछ। तर लेख्न बसिसकेपछि लगभग लगभग उस्तै हो कि, समान स्वर हो कि, उस्तै खालको कथ्य हो कि, उस्तै खालको शिल्प हो कि भन्ने हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। त्यो लेख्न चुनौती बन्ने कारण चाहिँ त्यो हुँदो रहेछ। किन यो समीक्षकहरू समालोचकहरू चाहिँ कवितामा चाहिँ अलि होइन पातलो उपस्थिति किन हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट आउँदो रहेछ, मेरो अनुभूति है त्यो चाहिँ। त्यस कारण अब म चाहिँ अलिकति पछाडि परेको छु, यद्यपि छविरमणहरूले रथ अगाडि बढाइरहनु भएको छ होइन, यो काव्यिक गतिलाई गति दिइरहनु भएको छ। हाम्रो गोविन्द नेपालजी पनि यहीँ हुनुहुन्छ, लेखिरहनु भएको छ, बेला बेलामा आएको देख्छु म होइन। अब पछिल्लो समयमा त अब दाईको यहीँ कृष्ण बाउसी दाईलाई मैले देखिरहेको छु, पर्यावरणसँग सम्बन्धित कविताको काम उहाँले गर्नु भएको छ। यद्यपि मैले उहाँको एउटा चाहिँ जीवन व्यक्तित्व कृतित्वको थेसिस समेत मैले गराएको छु, दाजुको मैले गराएको छु यसमा होइन। अनि मैले अहिले चाहिँ के भन्नु खोजेको भने यो पछिल्लो समयमा उहाँको सृजन धर्मिताको कुरा गर्दाखेरि चाहिँ उहाँ प्रखर रूपमा कवि नै हुनुहुन्छ। समीक्षकलाई चाहिँ अलिकति त्यो पत्रकारिताको हिसाबबाट उहाँ प्रस्तुत भइरहनु भएको छ। लेखनमा अब हामीले त्यति देख्न पाइएको छैन। तर चाहिँ मैले यसो त्यो अस्ति त्यो स्रष्टा के अरे हाम्रो जुन कार्यक्रम थियो उहाँको त्यही यो डोरम्याट, त्यो डोरम्याटको चाहिँ कार्यक्रममा उहाँले कार्यक्रम सञ्चालन गर्ने तरिका देखेर म छक्क भएँ। यति मिठो कार्यक्रम, साह्रै मिठो ढङ्गले उहाँले कार्यक्रमलाई चाहिँ हँसिलो ढङ्गले होइन, अलिकति रमाइलो ढङ्गले ह्युमरस टाइपबाट र समय व्यतीत भएको पत्तै नहुने किसिमले उहाँले कार्यक्रमलाई जोड दिनुभयो, संयोजन गरिदिनु भयो अलिक फरक तरिकाले। त्यस कारण त्यो व्यक्तित्व पनि उहाँसँग छ होइन। कवितामा त्यो आउँछ कि आउँदैन भन्ने हेर्ने हो फेरि। अब मैले चाहिँ अहिले चाहिँ यो डोरम्याटको कुरा गर्दाखेरि चाहिँ यो 7जना कविहरूको यतै कतैमा सङ्ग्रहित हाम्रो 10वटा कविताहरूमध्ये 8वटा कविताहरू चाहिँ यसमा आएको छ। यो पछिल्लो डोरम्याटमा चाहिँ उहाँले त्यसमा छापिएको 8वटा, मैले यसो हेरेँ त्यो 8वटा कविता 10वटा कविताहरू पनि त्योभन्दा अगाडिकै कविताबाट उहाँले चाहिँ चोर्नु भएको कि भनेर हेरेँ, साभार गर्नुभएको कि भनेर हेरेँ। अब मैले चोरेको छु त, अब मैले त्यही भन्छु, मैले पछिल्लो मैले त्यही कतैमा अघिल्ला कविता सङ्ग्रहहरूकै मैले राखेको हो कि होइन, मेरा केही प्रतिनिधि कविहरू त्यहाँ कविताहरू त्यहाँ राखेको छु, उहाँले त्यसरी चोर्नु भएको कि भने होइन रहेछ। त्यो अघिल्लो कविताहरू एउटै पनि छैन, 8 10वटा कविताहरू नयाँ कविता, तर त्यो 10वटा कवितालाई अब आफ्नो एकल कविता सङ्ग्रह चाहिँ यो डोरम्याटमा चाहिँ उहाँले समावेश गर्दाखेरि चाहिँ 2वटा कविता छैन, 8वटा कविता त्यहाँभित्र देखेँ मैले। जम्मा अब भनौँ न 22वटा कविताहरू उहाँको नयाँ आयो, अझ त्यो दुईटालाई अगाडिको दुईटा त 22वटै भनौँ न, अब दुईटालाई त्यहाँ समावेश गरेर देखिनँ मैले। यो पछिल्लो डोरम्याटमा त्यो दुईटा कविता परेको देखिनँ, 8वटा कविता परेको देखाएको छु। अब कविताको सेरोफेरोको कुरा गर्दाखेरि चाहिँ मलाई यो यसो हेरेँ मैले, तपाईँ हामीले लेख्ने विषय के हुनसक्छ भन्यो भने अरू कुरो के होइन, अनि अलिकति आफूलाई पर्ने पीडालाई कसरी अभिव्यक्ति दिने भन्ने कुरा हो कि। तपाईँ परिवारसँग जोडिनुभयो भने पारिवारिक संवेदनाको कुरा हुन्छ नि त। उहाँको बुवा बित्नुभएको प्रसङ्ग दुईटा कवितामा बुवा बित्नुभएको प्रसङ्गको कविता छ, कथ्य सन्दर्भ उही नै हो है छविजी। म तपाईँलाई अनुरोध के गर्छु भने एउटै कथ्य सन्दर्भ छ भने किन दोहोऱ्याउने, पुनरावृत्ति किन गर्ने भन्छु है म। फरक छैन, तपाईँले कथ्य हेर्नुहोस्, स्मृतिमा 12 अर्को बाको अर्कै कविता प्रसङ्ग कविता छ, त्यो कविताको कथ्य सन्दर्भ फरक छैन। अनि आमा शीर्षकको कविता आएको छ, अनि छोरा पनि लेख्ने भ्याउनु भएको छ होइन। एउटा कवितामा चाहिँ होइन अब बाले चाहिँ के के भूमिका निर्वाह गर्छ, आज म बा भएर चाहिँ अहिले त्यही बाको स्मृति के अरे बालाई सम्झिरहेको छु भनेर कस्तो मिठो ढङ्गले लेख्नु भएको छ। तर कथ्य सन्दर्भ चाहिँ बाकै कविताको कथ्य सन्दर्भ चाहिँ उही नै छ कि समान किसिमले। अब म अलिकति यो प्रस्तुति कस्तो छ भन्ने कुरोमा म पछि आउँछु है। अब यो चाहिँ पारिवारिक संवेदनाको कुरा भयो। अब राष्ट्रियताको सन्दर्भमा चाहिँ म अलिकति के भन्छु, राष्ट्रिय सन्दर्भ भनेको राष्ट्रिय जीवनको प्रसङ्ग कि राष्ट्रिय जीवन भनेको के हो भन्दाखेरि हाम्रो राष्ट्रमाथि रजाइ गर्ने सत्ता शक्तिको कुराहरू छ नि त। अब मैले रजाइ भन्ने शब्द प्रयोग गरेँ, राजकाज गर्ने भन्ने होला होइन, सत्ता सञ्चालन गर्ने भन्ने होला, म चाहिँ रजाइ नै बुझ्छु होइन। उहाँले चाहिँ यो रजाइलाई नै बुझ्नु भएको छ। उहाँले यहाँ महलको कुरा आउँछ, दरबारको कुरा आउँछ, सिंहदरबारकै कुरा कतिपल्ट दोहोरिया छ। अनि यो हामी सबै अहिलेको समकालीन कविताको मूल स्वर नै त्यही हो कि यो खास गरी यो 40को दशक पछाडि, खास गरी 46 सालको जनआन्दोलन पछाडि अलिकति एउटा खुकुलो वातावरण भयो होइन, पछि गणतन्त्रै आइसक्यो, सबै कुरो देख्नु पर्ने कुरा सबै देखिसक्यौँ नि हामीले त, अब बाँकी केही पनि रहेन कि। हिजो राजाहरूले लुकाएर राखेको सामन्तहरूले सामन्तवादी सत्ता अथवा संस्कृतिले लुकाएको कुराहरू पनि सबै उजागर भयो, देखियो, हामीले सबै कुरो देख्यौँ, हेर्न पाइयो। हिजो अस्ति फेरि अर्को पनि दृश्य देख्न पाइयो, अनेक छ नि त दृश्य त। अब त्यसो हुनाले उहाँले के गर्नुभएको छ भने नाङ्गो ढङ्गले अहिले सत्ता चाहिँ कसरी चाहिँ निरङ्कुश बन्दै गइरहेको छ, सत्ता कसरी मनोमानीपूर्णले चाहिँ होइन राजकाज गर्ने हैसियतमा पुगेको छ, अथवा उनीहरूप्रति हाम्रो वितृष्णा, हाम्रो असहमति, हाम्रो विरोध होइन हो, त्यसलाई चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। मतलब राजनीतिक सेरोफेरोमा उहाँका अधिकांश कविताहरू केन्द्रित भएको मैले पाएँ। अनि अलिकति राष्ट्रिय जीवनको सङ्कट भने राजनीति मात्रै होइन, फेरि यहाँ चाहिँ कोरोना कहरको कुरा छ। कोरोनाले चाहिँ यो तिनवटा टुक्राको, चारवटा टुक्राहरूको कविता छ, टुक्रा केही टुक्रा कविताहरू भनेर उहाँले लेख्नु भएको छ। त्यसमा चाहिँ कोरोना कहरको एउटा प्रसङ्ग अनि भूकम्पको कुरा पनि आएको छ कि 2062 सालको भूकम्प। मतलब के भने राष्ट्रिय जीवनमा के केले असर पार्यो भने भूकम्पले असर पारेको, कोरोनाले, कोरोना कहरले पारेको असर होइन, त्यो त विश्वजनीन समस्या पनि हो कोरोनाको कुरा त होइन। त्यो समस्यालाई उहाँले कविताको विषयवस्तु कथ्य बनाएर उहाँले प्रस्तुत गर्नुभएको छ। दोस्रो कुरो। तेस्रो कुरो हाम्रो अहिले हेर्नु सबैको कुरा के हो भन्दाखेरि हाम्रो घर रित्तो बन्न पुगेको छ। छविजीको एक्लो छोरो अमेरिका हुनुहुन्छ, मेरो एकजना छोरा एउटा छोरी दुइटै अस्ट्रेलियामा छ, घरमा हामी एक्लै छौँ। यो गोविन्दजीको सबै बाहिर, सपरिवार बाहिर छ, उहाँ 6 महिना बाहिर बस्ने, यहाँ अनि 6 महिना यहाँ बस्ने स्थिति पुग्नु भएको छ। मतलब के भने हामी किन विदेश बाध्य भयौँ? हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिनाहरू अब यो देशमा सुरक्षित भएर बस्ने स्थिति किन बनेन के? बेरोजगारीको समस्याको कुरा भयो, यहीँ बस्नेहरू चाहिँ बेरोजगार हुनु परेको स्थिति भने यो सबै समस्यालाई उहाँले लिनुभएको छ। र अर्को एउटा चाहिँ युद्ध विभीषिकाले कसरी संसार सन्त्रस्त बन्दै गइरहेको छ भन्ने प्रसङ्ग पनि सिरियाको युद्धसँग सम्बन्धित एउटा कविता छ उहाँको, सुन्दर कविता छ, त्यो कवितालाई उहाँले लिनुभएको छ। मैले भन्नु खोजेको के भने यसो हेर्दाखेरि झिना मसिना विषयहरू भयो, तर त्यस्तै झिनामिना विषयले नै कविताको आकार पाउँछ र अहिलेको समकालीन स्वर नै त्यही हो। त्यसकारण हाम्रो एजेन्डा फरक छैन। अहिले बहुलवादी स्वर भन्छ। अब अहिले राजनीतिक मान्यता बोकेर विचारको आस्थाको कुरा गऱ्यो भने कोही प्रगतिवादी भन्ने, कोही लोकतान्त्रिक भन्ने अथवा समाजवादी भन्ने अनेक शब्द छ नि त, शब्द जाल अनेक छ नि। सबैको प्रगतिवादी भने पनि जे भने पनि हेर्नुहोस्, बहुलवादी स्वरमा हामी अडेका छौँ। हाम्रो जीवन आधुनिक जीवन हो। अहिले संस्कृतिमा अतिक्रमण व्याप्त छ, सांस्कृतिक अतिक्रमण भन्छौँ हामी, त्यो हामी देखासेखी गर्ने हाम्रो सांस्कृतिक अतिक्रमणको कुरा कविहरूले विषयवस्तु बनाउँदै आएको देखिन्छ होइन। र त्योभन्दा बाहेक चाहिँ अलिकति भने हामी चाहिँ उत्तराधुनिक बन्ने सोच, शब्दको जन्जाल यहाँ छैन। तर पनि मेरो चाहिँ केही केही चाहिँ उहाँसँग केही विमतिहरू, जस्तो मैले यहाँ सबै यो हेर्नु त, सिंहदरबार भद्दा मजाक गरिरहेछ, हेर्नु न, अब सिङ्गो यो वाक्यात्मक ढाँचाकै शीर्षक के होइन, यो हरे टाउको लुकाउन कहाँ जान्छौ होइन, अब यो बाको तस्बिरले मलाई हेरिरहेको छ। मैले चाहिँ आलोचना गर्ने विषय के भन्दाखेरि बाको तस्बिर मात्रै भनेर के फरक पर्छ, बाको तस्बिरले हेरिरहेको छ भन्नु र तपाईँले सिँगै वाक्यमै त्यो भनिदिनु भयो भने त के पढ्नु त नि। अब बाको तस्बिरले हेरिरहेको छ भने सक्यो त, उहाँलाई हेरिरहेको छ, अब के चाहिँ के भनेर हेरिरहेको छ, अब कथ्यहरू के के आउँछ भनेर हेर्नु अर्को कुरा भयो, तर त्यसले धेरै कुरो भनिसक्यो कि। खासमा शीर्षक प्रतीकात्मक किन बनाउनु पर्छ भन्दाखेरि पाठकलाई पढ्न प्रेरित गर्ने हो कि पछाडि गएर हेर्नको लागि बाध्य बनाउने हो कि, अथवा भनौँ न एउटा शीर्षकले कविताको चाहिँ सबै कथ्य सन्दर्भलाई निचोरेर निचोडको रूपमा राख्ने खालको शीर्षक, त्यो प्रतीकात्मक पनि हुनसक्छ होइन। हामी अमिता व्यञ्जना भन्छौँ, अमिता व्यञ्जना लक्षणा भन्छौँ नि, व्यञ्जना र लक्षणाको तहमा हो खासमा कविता भन्ने चाहिँ। हामीले सरल ढङ्गले यो अहिले मैले तपाईँलाई चाहिँ यहाँ भन्न खोजेको के भने जस्तो बुङ्गाको देश भनिदिनु भयो होइन, व्यङ्ग्यात्मक हो नि यो त सबै, तपाईँले चाहिँ एकदम तपाईँ प्रतिक्रियात्मक हुनुभयो कि। र मलाई लागिरहेको अर्को एउटा कुरा के भने हाम्रा अहिलेको समकालीन कविहरू प्रतिक्रियात्मक नै बने कि बढी। अघि पाब्लो नेरुदाको एउटा प्रसङ्ग उठाए जस्तो लाग्छ मलाई, कस्तो भन्नुभएको थियो है, अलिक विदेशी कविको एउटा प्रसङ्ग कहाँबाट कसको, मैले भन्नु खोजेको के भने अक्टोभियो पाजकै कविता हेर्नुभयो भने हेर्नुहोस्, म तपाईँलाई भन्छु त्यो कविताको सुन्दरतम पक्ष के भन्दाखेरि विचारलाई प्रस्तुत गर्दाखेरि विमति होइन, असहमति मात्र होइन कि एउटा सुन्दर संसारको पनि कल्पना गर्न सकिन्छ कि यो संसार सभ्य छ, यो संसार सुन्दर छ, हामी बाँच्न त्यस कारणले हामी बाँच्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनु पऱ्यो नि।
अक्टोभियो पासको।
सबै कुरूप छ, सबै भद्दा छ, अब कहीँ केही छैन भनेर निराशा बाँड्ने होइन कि कविताका माध्यमले। हामी प्रतिक्रियात्मक बन्नु हुँदैन कि, हाम्रा कविताहरू प्रतिक्रियात्मक छन् र अधिकांश कविताहरू सबैजी तपाईँको प्रतिक्रियात्मक बन्नु पुगेको कुरामा कुनै शङ्का छैन, हामी प्रतिक्रियात्मक बन्न पुग्यौँ। तर अब मलाई यो अलिकति भन्न मन लागेको के भन्दाखेरि यहाँ समय त्रासदी भन्ने त्यही अघि चारवटा टुक्राको कविता मैले गरेको थिएँ। पार्टीको झन्डा चाहिँ देशभन्दा माथि रह्यो भन्ने कुरा हेर्नु त, अब यही हो नि त कुरा, यही हो नि, देशको झन्डा चाहिँ माथि हुनु पर्यो, तर देशको झन्डालाई कसरी दुरुपयोग गर्यो हिजो हामी देखिसकेका छौँ फेरि होइन, भनेको त पार्टीको झन्डा धेरै माथि भयो भन्ने कुरा यहाँ होइन। अब यो पनि एउटा कुरो भयो। अनि यो पार्टीहरूको वितण्डा भयो, भूकम्पको त्रासदी भयो, विदेश पलायन त्यहीँभित्र अटाउनु भएको छ तपाईँले, त्यही सेरोफेरोमा अरू कविताहरू आएको छ, अरू कविताहरूमा त्यो कुरा आएको छ होइन। अनि एउटा युग पुरुषको खोजी र स्वाभिमानी मान्छेको खोजी हो, यो चाहिँ यो कवितामा चाहिँ उसले खोज्नु भएको छ कि अब यो प्रतिक्रियात्मक मात्र होइन, खोज्नु भएको छ। एउटा स्वाभिमानी मान्छेको खोजी, एउटा युग पुरुषको खोजी भने त मुलुकलाई कतातिर लैजाने एउटा यस्तो नेतृत्व हामीलाई चाहियो जसले चाहिँ मुलुक हाँक्न सकोस् भन्ने खालको अभिव्यक्ति कि त्यो आशावादिता भन्छौँ हामी, त्यो जीवनबोधी स्वर भन्छौँ। त्यो जीवनबोधिता र आशावादिता चाहिँ यो दुईटा कविता बाहेक अरूमा मैले देख्न पाइनँ होइन, किनभने त्यो तपाईँको पीडा हो, व्यथा हो, वेदना हो, कविताले व्यक्त गर्ने कुरा पनि त्यही हुन्छ होइन। तर अब मैले अन्तिममा चाहिँ म धेरै लामो कुरा नगरिकन यहाँ म एउटा कुरा चाहिँ के भने तपाईँले कथ्यलाई कसरी व्यक्त गर्ने भन्ने बारेमा चाहिँ मेरो अलिकति आलोचनात्मक दृष्टिकोण रहेको छ। यो कवितामा, यो आमा भन्ने कवितामा आमा नहुँदी हुन् त म यो संसारको सुख भोग्नबाट वञ्चित हुने थिएँ, यसरी नै सांसारिक ममता बढिरहेको छ। यो कविता हुन्छ कि यो निबन्ध हुन्छ?
त्यहाँ कविता लेखेकोले कवितै भयो नि त।
होइन, मैले कवितै भनेर पढिरहेको छु, कवितै पढिरहेको छु, मैले त कवितै पढिरहेको छु, मैले उहाँको कवितै भनेर पढिरहेको छु। मैले भन्नु खोजेको के भने यो त तपाईँले अनुच्छेदमा राखिदिनु हो भने त सबै कविता निबन्धै हुन्छ नि त फेरि। तर भन्नु खोजेको के भने कहीँ कतै पनि सानो कुरा जस्तो एकछिनलाई अलिकति भाँच्न सक्यो भने कविताले कसरी चाहिँ अलिकति अर्को बान्की लिन्छ, रूप लिन्छ भन्ने कुराको उदाहरण दिन्छु म। यहाँ बाको तस्बिरले मलाई हेरेको छ, ऋणको कुम्लो बोकेर देखावटी मुस्कानमा बा घर आएको छेड भन्नुभयो उहाँले। त्यहाँ त छ नि, त्यहाँ ऋणको कुम्लो बोकेर भन्ने छ नि, त्यहाँ आयो नि त, त्यहाँ अलिकति आयो नि, देखावटी मुस्कानमा बा अलिकति व्यङ्ग्यात्मक कि अलिकति विसङ्गति विसङ्गत तस्बिर त्यहाँ आयो कि। तर आमा नहुँदी हुन त म यो संसारको सुख भोग्नबाट वञ्चित हुने थिएँ, यसरी नै सांसारिक ममता बढिरहेको छ। अब यो त मैले तपाईँलाई भन्ने ठाउँ यो यस्तो धेरै ठाउँमा छ कि यसलाई चाहिँ हामीले के गर्नु भने अलिक वक्र रूप दिनु पर्यो कि। यो वक्रता भन्छ, यो ध्वनि पनि हो, वक्रता पनि हो, सबै हो कि। कवितामा आउने अभिधा लक्षणा व्यञ्जना मध्ये अभिधा चाहिँ सोझो अर्थ भयो, त्यो लक्षणा र व्यञ्जना र अनि हामी अहिले त्यो वक्रताको कुरा गर्छौँ नि, ध्वनिको कुरा गर्छौँ, त्यो अलिकति चाहिँ त्यो त्यसमा ल्याउन सक्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब जस्तो बाघको तस्बिरले मलाई हेरेको छ भनेर पृष्ठ 28 मा के भन्नुभएको छ भने तपाईँले प्रश्न सोध्नुभयो, उत्तर ठ्याक्कै लास्टमा दिनुभयो, त्यो उत्तर तपाईँको कविताले दिनुपर्छ, तपाईँले उत्तर दिने होइन कि। मेरो भनाइ के भने बाघको तस्बिर मात्र भन्दा के फरक पर्थ्यो र भनेर त शीर्षकमा मैले भने होइन, तर बाघको तस्बिरले मलाई हेरेको छ भनेर तल चाहिँ के हेरेको छ भने ठ्याक्कै उत्तर दिनुभएको छ तपाईँले होइन। त्यो उत्तर त कविले कविताका माध्यमबाट ध्वनिका माध्यमबाट पाउनु पर्यो कि, तपाईँले भनिदिने होइन कि। तपाईँले भन्न बाँकी रहेको कुरा कविले बुझ्नु पर्यो। कविता सुन्दर हुनुको लागि चाहिने पक्ष चाहिँ त्यो हो कि। त्यसका यो केही केही पक्षहरू मैले देखाएको छु होइन। तर अब मलाई फेरि अब यसरी गाली गरेर मात्र त कहाँ सुख पाइन्छ होइन। होइन, मलाई यहाँ असाध्यै सुन्दर लागेको एउटा कविता फेरि एकचोटि वाचन गरेर अनि यस्तो सुन्दर कविता पनि लेखिँदो रहेछ भनेर पनि भन्नु पऱ्यो नि त मैले होइन, यो त भन्नुपर्छ मैले। यस्तो सुन्दर कविता कसरी लेखिन्छ भनेर म यहाँ देखाउँछु। यो गाली गरेर त फेरि पाइँदैन, यो सुख पाइँदैन कि। टक्क रोकिएको समय, मैले यो पहिला पनि मैले वाचन गरेको कविता हो, म सुनाउँछु है त। चलिरहेको घन्टाघरको सुई एकाएक रोकियो भने के हुन्छ? हेर्नु कस्तो जिज्ञासा हेर्नु। चलिरहेको घन्टाघरको सुई एकाएक रोकियो भने के हुन्छ? बगिरहेको समुद्र अचानक रोकियो भने त्यो पानी कता जान्छ? चलिरहेको हावा केही क्षण रोकियो भने के हुन्छ? ताप दिएर उज्यालो बाँडेको सूर्य एक्कासी पृथ्वीमा झऱ्यो भने के हुन्छ? तीन भाग पानीमा अडेको यो पृथ्वी पानीमा चुर्लुम्म डुब्यो भने के हुन्छ? यो हामीले कल्पना मात्र गर्ने हो, तर प्रकृतिले भने आफ्नो धर्म छाडेको छैन। मान्छे भने सधैँ स्वार्थ सिद्धिका लागि प्रकृतिसँग जोरी खेलिरहेका हुन्छन्। संसारको कुनै मेसिनले मापन गर्न नसक्ने अहम र लालच बोकेर हिँडेको छ मान्छे। यो चाहिँ त्यो अहमले कसरी पर्यावरणमाथि चाहिँ होइन त्यो अतिक्रमण भइरहेको छ भन्ने कुरालाई उहाँले देखाउनु खोजेको। आफ्नै लय र गतिमा घडी चलिरहेकै छ, हावा चलिरहेकै छ, सूर्यको गति कम भएको छैन, पानी प्यास मेटाउँदै बगिरहेको छ, तर मान्छेको अहम भने अझै बढ्दो छ। आत्मा र परमात्मा नचिन्ने भएको छ। ऊ यति व्यस्त छ कि पेटको लागि काम गर्छ र कैयौँ पेटलाई भोकै राख्छ। हेर्नु त, ऊ यति व्यस्त छ कि पेटको लागि काम गर्छ र कैयौँ पेटलाई भोकै राख्छ। हो यो हो कि यहाँ आउनु पर्छ होइन। समयले उसलाई यसरी पछारिरहेको छ कि उसले लाखौँ बनाएर लगाएर बनाएको सुन्दर महल कैदखानामा परिवर्तन भएको उसले थाहै पाउँदैन। आफ्ना व्यस्तता रोकेको थाहै पाउँदैन। ऊ जस्ता कैयौँ मान्छेका काख रित्तिएको उसले मजाक ठान्छ। मान्छेका गाँस बाँस जीवन र बाँच्ने अधिकारको खिल्ली उडाउँछ। तैपनि ऊ अहमको पहाड चढिरहेको छ। मान्छेको अहमको अगाडि कोरोना कहर पनि फिक्का फिक्का जस्तो लाग्न थालेको छ। कोरोना कहर पनि फिक्का फिक्का लाग्न थालेको छ। यसरी त्यो यो जुन त्यो विभीषिका भन्छौँ हामी होइन, अहिले संसारले भोग्नु परेको जुन पीडा छ होइन, त्यो चाहिँ मान्छेले नै निम्त्याएको हो, मान्छेकै कारण उब्जेको हो भन्ने कुरालाई कति मिठोसँग यहाँ उहाँले प्रस्तुत गर्नुभएको छ। अब अर्को डोरम्याट पछाडि, अब यहाँ मैले शीर्षक डोरम्याटै राखेको प्रसङ्गमा पनि अलिकति भनिहाल्नु मन लाग्यो। शीर्षक चयन गर्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ। डोरम्याट हाम्रो शब्द होइन, यो आगन्तुक शब्द भयो होइन, आगन्तुक शब्द हो। कवितामा हामीले प्रायः के भन्छौँ भने हाम्रै कथ्य बोलिराखौँ न भन्ने हुन्छ, तर त्यो होइन, यो राख्न मिल्छ, यो राख्न सकिन्छ। र डोरम्याटलाई चाहिँ उहाँले डोरम्याटले चाहिँ आत्मकथ्य भन्छ कि मलाई तिमीले टेक्यौ कुल्च्यौ होइन, तिम्रो बुट हिजो जुत्ता लगाएर के चप्पल लगाएर आउने तिमी आज बुटले मलाई चाहिँ थिचेर गएको छ, तिम्रो सबै चर्तीकला मैले देखाएको छु, तिमी भित्र बाहिर के के गर्छौ मलाई सबै थाहा छ, मेरो सबै फोहोर मैले बोकिरहेको छु, पह मैले जानेको छु भनेको छ। ए यो कविता यो सुन्दर कविता छ, त्यहाँबाट यो कविताको थालिनु भएको छ। म हाम्रो कवि छविरमणजीलाई म धेरै समय लिन्न, अब यो मैले यहाँ टिपोट चाहिँ गरेको छु, अब समय पायो भने अलिक राम्रो बनाएर लेखिदिन्छु म होइन, लेखिदिन्छु भने मैले लेख्छु भनेको छु म चाहिँ होइन। यति भन्दै म डोरम्याटका सर्जक हाम्रो छविरमणजीलाई पुनः एकचोटि यो दोस्रोपल्ट, अब अहिले भन्यो भने तेस्रोपल्ट हार्दिक बधाई भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मकबरा।
प्रवेश गर्छु। मैले पढ्ने कविता स्मृतिमा बा। भुइँगलमा मकैको कुन्यौ रित्तिसकेको छ, बारीमा मकैका नयाँ बोट दुधिला भएका छन्, चोटामा दुई भकारी धान जिउका तिउ छन्, तैपनि बा पिठो पैँचो गर्न गाउँ गाउँ डुल्थे। एउटा बालक बाबुका पच्चा पछ्याउँदै हिँड्थ्यो, पटक्कै केही बुझ्दैनथ्यो। कहिलेकाहीँ आमासँगको खासखुस सुन्थ्यो, बुढी यो बुढो साउन कहिले बित्ला, यो अनिकाल महिना कहिले बित्ला। त्यसबेला त्यो बालकले बाआमाका कुनै कुरा बुझ्दैनथ्यो। उसलाई भने खुल्दुली चलिरहन्थ्यो, धान कुटेर खाए भइहाल्थ्यो नि, किन सधैँ पिठो पैँचो गर्नु पर्या हो। छिमेकीका खिसीटिउरी सहेरै बा एक दुई पाथी पिठो ल्याउँथे र पछि फिर्ता गर्थे। बाल मथिङ्गलमा धेरै कुराहरू पानीघट्ट घुमेझैँ घुम्थे। बासम्म आउन नपाई ती प्रश्नहरू पानीको पोका जस्तै बिलाइजान्थे। भदौ लागेपछि चोटाका धानका भकारी रित्तिन्थे। खै कतैबाट आएका नौला एकुल मान्छेहरू भकारी रित्याएर धान लैजान्थे, तर भुइँगल भने भरिभराउ हुन्थ्यो मकैले। किन रित्तो भयो हाम्रो धानको भकारी, कहाँ लैजान्छन् हाम्रो धान, किन लैजान्छन् हाम्रो धान? बा बितेको वर्षौंपछि उत्तरहरू आफसे आफ झरेका छन् हाम्रो मझेरीभरि। बाले त ती धानका बोराहरूसँग हाम्रो भविष्य साटिरहेका रहेछन्। पैँचो गरी ल्याएको पिठो खुवाएर पनि हाम्रो भविष्य सेतो चामल जस्तै उज्यालो बनाएका रहेछन्। धन्यवाद। अहिले हाम्रा उन्नति प्रगतिका नापतौल गरिरहेका होलान्। उनका दुःखका पहाडहरू अहिले सम्झँदा मन अमिलो हुन्छ। म एक्लै कोठामा बसेर बाको तस्बिर हेर्दै टोलाउँछु। बाले त मुस्कुराउँदै हाम्रा यावत प्रश्नहरूको उत्तर हाँसेरै टारिदिए।
एउटै तरिकाले देख्छ भन्ने पनि होइन, फरक फरक मान्छेले फरक फरक तरिकाले देख्छ। र हाम्रो अभियानले के गर्छ भने फरक फरक देखेका कुराहरूलाई एकीकृत गरेर एउटै चिज कसरी राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो अभियानको मूल ध्येय हो। र यो अभियानमा मलाई पनि साथ दिएर दाइहरू अगाडि बढ्नुभएको दाइहरूप्रति पनि आभार छु र हजुरहरू सबै आएर आजको अभियानलाई पनि सफल गरिदिनु भएकोमा हजुरहरूप्रति पनि ऋणी छु। हस्त।
चर्चा परिचर्चा भइरहेको छ। धेरै कुराहरू मैले भन्छु भन्ने कुराहरू डोमन सरले सबै फर्रै भनिदिनु भयो। मलाई चाहिँ कस्तो आनन्द आयो त्यहाँ मैले सुन्दा पनि, मैले भन्छु भनेकै कुराहरू आइरहेको थियो त्यहाँ है। सर्वप्रथम यस सुनकोशी वाङ्मय प्रतिष्ठान र अर्को आफू विरुद्ध आफै अभियान जुन सहकार्य गर्ने र मिडिया पार्टनर ई खबर नेटबाट यो सञ्चालित आजको चर्चा परिचर्चा कार्यक्रम अन्तर्गत यो डोरम्याट पुस्तकका लेखक हाम्रा यो सुनकोशी वाङ्मय प्रतिष्ठानकै अध्यक्ष पनि हुनुहुन्छ। उहाँको यो परिचर्चा कार्यक्रममा उहाँलाई विशेष धन्यवाद म दिन चाहन्छु, किनभने योभन्दा अगाडि पनि एक वर्ष अगाडि आइसकेको किताबमा धेरै ठाउँमा यस्ता चर्चा परिचर्चा भइरहेका छन्, जुन आज मैले त्यो परिचर्चामा जुन बोल्न खोजिरहेको कुरा थियो यो कुरा डोमन सरले कस्तो मजाले भनिदिनु भयो। मलाई यही आयातित शब्दहरूको प्रयोग नभइदिए नै हुन्थ्यो नि हाम्रो यो साहित्य वाङ्मयमा भन्ने कुराहरू चाहिँ मलाई लागेको थियो। यो डोरम्याटको अर्थ नेपाली शब्दकोशमा त पक्कै पनि छैन। यो जहाँसम्म लाग्छ मैले आयातित शब्द भन्नुको अर्थ पनि त्यही नै हो। बरु गुन्द्री भन्ने भए नि मलाई कस्तो आनन्द आउँथ्यो। हाम्रो हो नि त, होइन सर, गाउँघरमा चलेकै यो शब्द हो नि त त्यो गुन्द्री, ढोकामा बिछिएको गुन्द्री। मलाई खुब मजा लागेको थियो। म यो बारेमा एउटा कविता लेख्छु भन्नेमा चाहिँ म आफै थिएँ पनि, र आज यो सौभाग्य पनि मिल्यो। अब हामीले जति कुराहरू गरे पनि आजको चर्चा परिचर्चा कार्यक्रममा सरहरूले भनिसक्नु भएको छ। मैले धेरै अहिले सूर्यको अगाडि एउटा फुकीको यो बयानले केही पनि अर्थ त राख्दैन, तैपनि मलाई लागेको कुराहरू यही थियो। अब मैले पढ्न लागेको एउटा यही डोरम्याट अन्तर्गतकै एउटा कविता लगभग हिजोको आन्दोलनले देखाएको प्रवृत्तिलाई यसले केही अलिकति छोएको छ कि भन्ने भाव मैले चाहिँ यसो सम्झेर यही पढ्न लागिरहेको छु। भरे टाउको लुकाउन कहाँ जान्छौ भन्ने एउटा कविता। आफ्नै घर जलाएर आगो ताप्नेहरू हो, आफ्नै घर जलाएर आगो ताप्नेहरू हो, ए सावधान, भरे टाउको लुकाउन कहाँ जान्छ। आफ्नै घर जलाएर आगो ताप्नेहरू हो, ए सावधान, भरे टाउको लुकाउन कहाँ जान्छौ। खाने थालमै प्वाल बनाएर भरे भात केमा खान्छौ। हिजोको दृश्य जुन लुटपाटको घटनामा थियो नि त्यहाँ, मलाई ठ्याक्कै त्यो याद आयो। यसले केही अलिकति छोएको हो कि त्यो प्रसङ्गमा जस्तो लाग्यो। जनजनको भलो गर्न जन्मेको हो कि दुःख दिन, जनजनको भलो गर्न जन्मेका हो कि दुःख दिन, भोलि भोट माग्न त त्यही बस्तीमै जानु पर्ला। आज बन्द हडताल गरेर किन दुःख दिन्छौ? ए सावधान, फेरि बस्तीमा पस्न बन्द होला, भरे भोट माग्न कहाँ जान्छ? यहाँ न जातीय लडाइँ चाहिएको छ, न बन्द हडताल नै चाहिएको छ। भाइ बन्धुत्वको मेल, रोजगारी, सुरक्षा र शिक्षासँगै मात्र दिगो शान्ति चाहिएको छ। रोजगारी, शिक्षा र सुरक्षाको दिगो शान्ति चाहिएको छ। ए बस्तीमा आगो लगाउनेहरू, हिजो एउटा बन्द कोठामा हामी सबैले युट्युबमा देखिरहेका छौँ, थुनिएर जलिएको एउटा पत्रकार, मलाई यहाँनिर चसक्क त्यही मान्छेको तस्बिर झलझली आइरहेछ अहिले। ए बस्तीमा आगो लगाउनेहरू हो, त्यही बस्तीमा आफ्नो घर पनि छ भन्ने किन बिर्सन्छौ? ए बस्तीमा आगो लगाउनेहरू हो, त्यही बस्तीमा आफ्नो घर पनि छ भन्ने किन बिर्सेका? बस्तीमै आगो झोसेपछि तिम्रो घर पनि त जल्छ, अनि आफ्नो घर जलाएर भरे टाउको लुकाउन तिमी कहाँ जान्छौ? यही देशमा, आफ्नै गाउँमा, यही माटोमा कुनै व्यक्तिको घर जलाइन्छ भने त्यो व्यक्तिलाई त्यो गाउँमा, त्यो ठाउँमा, त्यो माटोमा, त्यो देशमा बस्ने अधिकार पनि हुन्न। मलाई चाहिँ त्यो लागेको छ, यो कविताले त्यही नै भन्यो। हिजोको परिदृश्य यसले ठ्याक्कै उकाले जस्तो लागिरहेको छ। धन्यवाद।
बाका दुःखहरू पनि हाम्रो स्मृतिमा आए भन्ने कुरा भन्नुभएको छ। त आमामा पनि त्यस्तै कुरा छ। हिजो हाम्रा आमाहरूले के गर्नुहुन्थ्यो, हिजो आमाहरू कसरी हिँड्नुहुन्थ्यो, हामी कसरी आमाको भारीमा बसेर हामी आमा आफै गरौँ भारी बोक्नुहुन्थ्यो अनि हामी फेरि आमाको भारीमाथि बसेर मजा लिन्थ्यौँ। ती कुराहरू उहाँले अत्यन्तै मिहिन ढङ्गले त्यो छुनुभएको छ। यो जीवन यही हो हाम्रा जीवन। अहिले हामी यहाँ आएका छौँ, सहर छौँ, अहिले पनि त्यस्ता त गाउँघरमा छन् बस्तीहरू। त्यसै गरी भरे टाउको लुकाउन कहाँ जान्छौ भनेको छ। अब यो पनि अहिले हुन त राजनीति सम्बन्धित छ, राजनीतिक भए पनि अहिले कुरा नदेखि तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा छ। र यसै गरी मैले 10वटा पढाइमध्ये एउटा स्वाभिमानी मान्छेको खोजी भनेको छ। अब हामी चाहिँ जति मान्छे आए पनि स्वाभिमानी होला कि भन्यो, त्यो होला कि भन्यो, त्यो होला कि भन्यो, त्यो होला कि भन्यो, मान्छे त्यही आइरहेछ होइन। हिजो जे गर्थ्यो त्यही गरिरहेछ। हिजो सिंहदरबारमा हामीलाई जसरी सिंहदरबार हिजो जसरी हेपिन्थ्यो, आज पनि सिंहदरबार त्यसै हेपिरहेछ। अझ भन्दा त हिजोभन्दा अझ बढी हेपिरहेछ। अहिले गाउँ गाउँमा सिंहदरबार बनाएका छन् र त्यो गाउँ गाउँका सिंहदरबारले हामीसँग ट्याक्स उठाएर हामीलाई खाने मात्रै हो होइन, हामीलाई सेवा सुविधा कुरा छैनन्। हामीले हिजो अब उहाँले छविजीले उठाउनु भएको, उहाँले चाहिँ जातीयताको कुरा पनि छ, खै त हाम्रो पहिचानको कुरा छैन। अब हामी घुम्न गएका छौँ, मलाई लाग्थ्यो अस्ति हामी मण्डन देउपुर गएका थियौँ। मण्डन देउपुरमा त त्यो त्यहाँ बनेको सिंहदरबारमा त्यहाँको साधन प्रयोग भयो होला कि भनेको केही छैन। त्यहाँ पनि विभिन्न जनजातिहरू छन्, जातिहरू छन्, लामो परम्परादेखि पृथ्वीनारायण शाहको पालाभन्दा पहिला पनि आएको गुरुङ बस्ती पनि छन् त्यहाँ, त्यो पनि होला कि त्यो पनि छैन। सिंहदरबार छ, काठमाडौँबाट सिमेन्ट रड लिएर गएको छ, बनाएको छ। ती कुरा पनि हाम्रा पहिचानका कुरा चाहिँ आएको छैन। कविजी छविजीले यी कविता पनि गरेको छ अनि अब होइन त्यसरी यो गरेको छ। र हामीलाई बधशाला बनाइएको छ, अब यो बधशाला नबनाइयोस् भन्ने कविको पनि चाहना छ। त्यसै गरी सावधान रहन पनि भन्नुभएको छ कविजीले। हामी अब यदि यस्तै भइरह्यो भने, जनता उठ्यो भने, जनता जाग्यो भने, जनता जागेपछि त्यो नराम्रो हुन्छ र तपाईँहरूलाई सावधान रहनु पनि भनेको छ। र अनि त्यसै गरी उहाँले अब यहाँ चाहिँ ठाउँ ठाउँमा ठेकेदारहरू छन्, ठेकेदार भइसकेका छन्। अब हामीले हाम्रो कुरा भनेको छैन। अब सबै बिचौलियाबाट काम भइरहेको छ। अहिले पनि बाटो एउटाले ठेक्का दिन्छ, त्यसले त्यसलाई दिन्छ, त्यसले त्यसलाई दिन्छ, त्यसले दिन्छ। पानीको कुरा त्यस्तै छ, हरेक कुरा ठेकेदार यो भनौँ यो चाहिँ बिचौलियाले काम गरिरहेको छ। यस्तो भयो भने राम्रो हुँदैन भनेर यो कविता उहाँका 10-30वटा कविता मध्ये मैले 10वटा कविता भने उहाँ चाहिँ यो कविता चाहिँ अत्यन्तै मार्मिक कविता। त्यो कविता चाहिँ राम्रो हुन्छ जसले जीवन छुन्छ। उहाँका हरेक कविताले जीवन जवाब छ। चाहे गाउँमा बस्ने बाको कुरा होस्, चाहे आमाको कुरा होस्, चाहे हामी सपना किन्दै किन्दै आइरहेछौँ नि, सपना हामीलाई नेताहरूले राजनीतिक पार्टीहरूले र सपना बोकाइरहेछ। हिजो भन्यो हिजोको सपना, अस्ति भन्यो अस्तिको सपना, तर हामी कहिल्यै स्थिर हुन सकिरहेका छैनौँ। ती कुरा पनि उहाँले उठाउनु भएको छ। त्यसकारण डोरम्याट चाहिँ मैले अहिले पढेका कविताहरूमध्ये कविता त म पनि म आफैले लेख्छु, कविता अलिक कमै पढ्छु, तर पढेमध्ये पनि त्यस्तै मलाई अत्यन्तै राम्रो चाहिँ त्यो मैले खोजेर पढेकोमा मैले छविजीको नपढिकन मलाई थाहा थिएन। यो कार्यक्रममा म उपस्थित हुन सकेको थिइनँ पोहोर साल। कविता पनि मैले भर्खर केशव सरसँग लिएर अस्ति भर्खर ल्याएर पढेँ, एकै बसाइमा पढेँ। यो कविता अत्यन्तै उत्कृष्ट छन् र छविजीलाई आगामी दिनमा पनि यस्तै कविता उहाँको त अझ मलाई यो यति मिठो लाग्यो, उहाँले अझ अझ राम्रा आगामी दिनमा उहाँले कवितामा नबिर्सनुहोस्, कवितालाई अझ लेख्नुहोस्, अझै लेख्नुहोस्। तपाईँले जीवन छुनु भएको छ, किनभने तपाईँ त हाम्रा कुरा, जीवनका कुरा, तल तलका सामान्य मान्छेका कुरा लेख्नु भएको छ। त्यस कारण तपाईँका कविताहरू उत्कृष्ट हुन् भन्दै म छविजीलाई आगामी दिनमा अझ राम्रा कृतिहरू तपाईँबाट आउने अपेक्षासहित बिदा हुन चाहन्छु। हुनु पर्थ्यो, तर साँच्चै गाउँघरमा साँच्चै सिंहदरबार नै बनेको छ। सिंहदरबार त शासन गर्ने हो, जहिले पनि शासन मात्र गर्छ। अहिले हामीले देखिरहेको छौँ सिंहदरबार कवितामा, अब सिंहदरबार गाउँ गाउँमा भएका सिंहदरबार त्यही ठुल्ठुला विशाल, न त्यहाँका स्थानीय कुरा आएका छन् त्यो सिंहदरबार भन्दाखेरि, न त्यहाँका चाहिँ जनताका भावना छोइएका छन्, ती कुराहरू यहाँ छ। त्यसगरी उहाँले स्मृतिमा बाको कवितामा चाहिँ उहाँले बालाई स्मरण गरेर बाका दुःखहरू।
मेरो हार्दिक नमस्कार छ र आरएम डङ्गोलजीलाई हार्दिक नमस्कार छ। हामीले यो आफू विरुद्ध आफै अभियान अन्तर्गत चाहिँ आफ्नै विरुद्धमा के कमी कमजोरीहरू छन् अथवा हामीले लेखेका र प्रकाशित गरेका कृतिहरूमा के कमी कमजोरी छन् र अहिलेको के अरे समकालीन साहित्य चाहिँ कस्तो छ भन्ने यी विषयवस्तुमा चाहिँ हामीले आफू विरुद्ध आफै अभियान अन्तर्गत हामीले एउटा कार्यक्रम सञ्चालन गरेको र यस कार्यक्रममा यहाँहरू सम्पूर्ण साहित्यिक महानुभावहरू उपस्थित भइदिनु भएको छ र हामीलाई पनि यस कार्यक्रममा चाहिँ सुनकोशी साहित्य ले चाहिँ साहित्य परिषदले चाहिँ हामीलाई पनि जोडेर यो कार्यक्रम भएकोमा यहाँहरू सम्पूर्णमा म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
उपस्थित हुन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम दाई छविरमण सिलवाललाई आजको यस कार्यक्रमको लागि विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु। यो कविता जुन कृतिमा यो विमोचन हुँदाखेरि उपस्थित भएको थिएँ। दाइले यसै गरी कार्यक्रममा आफै दाइले चाहिँ गर्नुभएको थियो, उद्घोषण गर्नुभएको थियो। साहित्यकार साथीहरूलाई यसै गरी उहाँले नै स्वागत गर्नुभएको थियो र एक एकवटा झोलामा हामीलाई बिस्कुट र जुन कविता दिएको सम्झना छ। र यो कविता मैले पढेँ। यसमा भन्नुपर्दा म एउटा पाठकको दृष्टिकोण के राख्छु भने यसमा धेरै जसो कविताहरू जुन एउटा भुइँ मान्छेहरूको एउटा सामाजिक चेतनाहरू र जुन यो राजनीतिलाई चाहिँ नि बढी व्यङ्ग्य गरेको कविताहरू धेरै छ। हजुरहरूले अध्ययन गर्नुभयो होला, त्यसमा पाउनुहुन्छ हजुरहरूले। प्रायः जसो यो जुन सामाजिक चेतना हेर्दाखेरि सरल छ, जो कतिपय कविताहरू हामीले बुझ्न नसक्ने दुर्भेद्य खालको धेरै बिम्बहरू राखिएका कविताहरू हुन्छ, तर यसमा चाहिँ सरल हामीले चाहिँ जीवनशैलीमा दिनदिनै भनिरहेका बोलिरहेका कुराहरूलाई यसमा उतारिएको छ। यसो हेर्दाखेरि यो कविता यस्तो हो भन्ने खालको मान्छेहरूले कतिपय मान्छेहरूले साधारण अर्थमा पनि लिन सक्छन्, तर यसमा जुन चेतना भावहरू छ, जुन यो गहिराई छ, जुन एउटा राजनीतिक चेतनाको स्तर उठाउन खोजेको छ, ती कुराहरूमा चाहिँ नि एकदम दाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हामी भुइँ मान्छेहरूका कुराहरू, जुन यो जीवन स्तरका कुराहरू, हामी जुन यो चाहिँ श्रमिक व्यक्तिहरूका लागिहरू र यो समाजको परिवर्तनका लागि उहाँले कविता लेख्नुभएको छ। त्यसै मध्येबाट म एउटा कविता वाचन गर्छु। तिमीलाई उज्यालो दिएर मैनबत्ती जस्तै पग्लिरहेका छौँ हामी, आफ्नो घरमा आगो सल्काएर ताप भन्यौ तिमीले, हामीले त्यही गर्यौँ। भाइ भाइ फुटाएर तिमी तमासा हेरिरहेछौ, हामीले त्यो बुझेनौ। तिमी जात धर्मका कुरा गरेर आफूलाई समानताको अख्तियारी बोकेका मुखिया ठान्यौ, हामीले हो ठान्यौ। तिमीले जे जे भन्यौ, तिमीले जे जे भन्यौ, हामीले होमा हो थप्दै गयौँ। कालोलाई सेतो भन्न सिकायो, हामीले सेतै भन्यौँ। आखिरी कहिले कालो सेतो भएन, काग काग नै रह्यो, बकुला भएन। अहिले सम्झिरहेका छौँ, अहिले सम्झिरहेका छौँ, हो यो हाम्रो भ्रम रहेछ। भ्रमको खेती गरेर हामीलाई सद्भाव बिथोल्ने तिमी कुर्सीको खेतीमै रमायो। वर्षौँसम्म गर्न नसकेको तिम्रो सहमति हात्तीका देखावटी दाँत रहेछन्। अहिले हामी बुझ्दैछौँ, अहिले हामी बुझ्दैछौँ, हामीमा त्यो अख्तियारी केही छैन, केवल तिम्रा फोर्सा नारा र भाषण सुन्नु सिवाय निरह भएर हामी आफै जलेर पनि तिमीलाई उज्यालो दिइरहेका छौँ। सावधान, सावधान, हामी जल्नुको अर्थ हाम्रो कमजोरी नसम्झनु। सानै झिल्काले पनि एकैछिनमा तिम्रो साम्राज्यलाई खरानी बनाउन पनि सक्छ, खरानी बनाउन पनि सक्छ। हस्, धन्यवाद।
कार्यक्रमको सञ्चालन प्रतिष्ठानका महासचिव साहित्यकार प्रदीप सापकोटाले गरेका थिए भने मिडिया पार्टनर eKhabarnet.com रहेको उक्त कार्यक्रम आफू विरुद्धको आफै सहकार्य भएको हो। डोरम्याट भुँडी पुराण प्रकाशनद्वारा प्रकाशित भएको हो।
एउटा चाहिँ नि गजब संयोग पनि रहेछ। अलि आर्यम दाईले 5 बजे भन्ठान्नु भएको कि के हो, उहाँ आउनु है, अलि चस्मा अलि लाएर हेर्ने गर्नु पऱ्यो।
मैले साँच्चै हो बेलुकी भन्दा मैले 5 बजी भन्दा मैले म दौडिहालेँ।
वास्तवमा मैले यो विमोचन गरेको ठ्याक्कै 15 गते, चैत 15 गते, हिजो एक वर्ष थियो, हिजोकै दिन फिक्स भएको थियो। यो हिजोको आन्दोलनले गर्दाखेरि हामी रोकिएको हो। अब त्यो बेलामा मैले यसरी यो कवितामा बोल्ने कसैलाई अवसरै दिएन, म आफैले बोलेर कार्यक्रम गरेँ। आज बिचमा धेरैजना जीवन दाईले धेरैजना लेख्नुभयो मेरो किताबहरूको बारेमा, हाम्रो विष्णु थापाजीले पनि लेख्नु भएको छ, धेरैजना व्यक्तित्वले मेरो बारेमा त्यो किताबहरू लेख्नु भएको छ। त्यो लेखेका मैले पढेपछि धेरैजना आउनु भएको छैन, आज लेखेको तुलसी दाई आउनु भएको छैन, धेरैजना आज आउनु पाउनु भएन विविध कारणले गर्दाखेरि। अब उहाँले लेखिदिनु भयो, यसरी बसेर कि त कविताको बारेमा हामीले छलफल कहिले गरेकै थिएनौँ। अब आर्यन दाई अब 30 वर्ष 35 वर्ष भइसक्यो उहाँसँग चिन्जान भएको, तर उहाँलेको कवितामा हामी कहिल्यै छलफलै गर्दैनथ्यौँ। हामी आर्यन दाई भन्ने उहाँ छवि भन्ने सिद्धियो, कविता लेखाएको छ छाप्यो पढ्यो भने पढ्यो भने सिद्धियो। तर आज यो हाम्रो यो उसले पनि उहाँले लेखेको दिएको कुराहरूबाट मलाई पनि मनन लाग्यो, राम्रो छ। हाम्रो नवराज रिजालजीसँग पनि लगभग लगभग सेम त्यस्तै त्यस्तै समय होला, 35 वर्ष अगाडिदेखि उहाँको चाहिँ एउटा विशेषता के छ भने त्यो नवप्रज्ञापन पत्रिका निकाल्नुहुन्छ, त्राय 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 निकाल्नुहुन्छ, के गरी त्यो मेन्टेन गर्नुहुन्छ थाहा छैन, तर जहिले पनि कविता माग्नुहुन्छ, म चाहिँ दिनै बिर्सिन्छु कि फेरि एकचोटि नदिएपछि माग्दै माग्नुहुन्छ, त्यस्तो पनि छ होइन। हामी यस्तो अब साथीभाइहरूलाई यत्रो वर्षदेखि चिनजान छ, तर कवितामा यसरी बसेर छलफल गर्नुपर्छ, कवितामा हामीले तपाईँको यस्तो भयो, हामीले यस्तो गर्छौँ भने त्यो एउटा फोरमै भएन भनेर हामीले 7 कवि भयौँ, 7जना कवि मध्ये गरिरहेको थियौँ। अहिले पनि त्यो अभियान चलिराखेकै छ। त्यसपछि हामी आफू विद्या आफै भनेर एकजना हाम्रो साथी सबैजना बस्नु पऱ्यो, ल यो गरौँ नि त भनेपछि म आफूबाटै सुरुवात गर्नु पऱ्यो, आफै सुध्रिनु पऱ्यो। आफू सुधार्नको लागि कमसेकम अरूले पनि त भन्नु पऱ्यो, अरूले भनेको कुरा पनि मैले सहन सक्नु पऱ्यो नि। मैले त लेखिदिएँ लेखिदिएँ मात्रै भनेर भएन, लेखेपछि त सार्वजनिक रूपमा गयो, उहाँले पढेपछि यो भएन त्यो भएन भने त स्वीकार गर्न सक्नु पऱ्यो। त्यो कुराहरूलाई पनि मैले मनन गरेको छु। अब आउने दिनहरूमा अथवा नयाँ अब प्रकाशन यहीँ हुनुहुन्छ होइन, अब प्रकाशन मलाई झोक चल्यो तपाईँको सिद्धो किताब भन्नु भने त म रिडाक्ट गरिहाल्छु नि, उहाँले भन्नु पऱ्यो होइन। अब कविता बिग्दैन बिग्दैन भन्नुहुन्छ तर निकालिदिनु भएको छ उहाँले, बडा खुसी लागेको छ मलाई। र विमल दाईको पनि यो शारदा पत्रिका लगाइरहनु भएको छ, उहाँ हाम्रो यो मलाई यो बडा चाहिँ कान्तिपुरमा लेखिदिनु भएको छ, उहाँले दुईवटा लेख्नुभयो। त्यो कार्यक्रमको बारेमा उहाँले पहिलोचोटि लेख्नुभयो, गएकै दिन बेलुका लेखेर उहाँले मलाई पठाउनु भएको थियो। त्यो यता दृष्टि साप्ताहिक मैले छापेँ कार्यक्रमको बारेमा कस्तो भयो, कस्तो हुनुपर्छ कार्यक्रममा। अनि हामी साहित्यकारहरू चाहिँ के गर्छौँ भनेदेखि गएर कार्यक्रममा जाने अनि यस्तो भयो उस्तो भयो भनेर भन्ने, अनि त्यहाँ घन्टौँ कुराउने, अनि भएन भन्ने, अनि हामीबाट यसरी गर्नुपर्छ भने जस्तो व्यवहारमा लागु नै गर्दैनन् क्या। हामीले कमसेकम त्यसलाई आफूबाट आफै गरौँ, मेरो किताब आउँछ भने मैले बोल्नु पऱ्यो, मैले सुनाउनु पऱ्यो, मसँग यस्तो यस्तो भनेर देखाउनु पऱ्यो भन्ने मैले एउटा लाग्छ। त्यो कुरा मैले सुरुवात गरेको हुँ। अब आगामी दिनमा पनि त्यो आउँछ। र आज यहाँसम्म पुरा माता तीर्थबाट गौसरै आउनु भएको छ हाम्रो मधुजी होइन, उहाँलाई पनि उहाँदेखि आउनुभयो, आज हाम्रो यो यहाँ आइपुग्नुभयो। उहाँ बिचमा फ्याट्ट भाग्नुहुन्थ्यो, भाग्नु पाउनु भएको छैन, ठिकै छ। पद्म दाजु आउनुभएको छ। यो हाम्रो यो सानो छोटो कार्यक्रममा यहाँहरू सबैजना आइपुग्नु आएर मलाई चाहिँ एउटा हौसला दिनुभयो। यो डोरम्याट त एउटा बहाना हो, कविता त एउटा बहाना हो, भेट्ने एउटा बहाना त हो। के छ र हामी कमसेकम धेरै दिनदेखि यसरी एकाकृत रूपमा भेटिरहेका थिएनौँ, आज भेट्यौँ। यो हामीले चाहिँ दाजु कृष्ण बाउसे दाजुलाई मैले पहिला त्यो दिनको जुन दिन देखेको छु आज पनि त्यही म देख्छु कि पहिलोचोटि साहित्यिक पत्रकार सङ्घको पिकनिक थियो होइन, बुढानीलकण्ठ म गएको थिएँ, त्योभन्दा पहिला यता दक्षिणकाली उहाँ चाहिँ ठ्याक्कै त्यतिखेर यो दारी फुलेको थिएन, कालो कालो थियो। उहाँ सट्ट दारी बल्ला नमस्कार दाजु, उहाँ ठ्याक्कै अब त्यो बेलादेखि नै हाम्रो के कति भयो 52 साल कि कति 51-52 सालदेखिको उहाँको त्यो एकदम सहजता अहिले आज पनि उस्तै छ, लेखिरहनु भएको छ, हामीलाई उत्साह गरिरहनु भएको छ। उहाँ आज यहाँ मेरो बारेमा केही कुरा बोलिदिनु भयो, उहाँलाई पनि धन्यवाद। अब आज यो कार्यक्रमलाई बिट मार्नुभन्दा पहिला हाम्रो बसन्तराम नकर्मी दाइ हुनुहुन्छ हाम्रो ई सञ्चार पार्टी, हाम्रो सहकार्य ई खबर, म त ई सञ्चारै भन्छु है, जति ई खबर नेट है, उहाँको चाहिँ नि व्यवस्था प्रमुख हुनुहुन्छ।
यी खबर नेट।
उहाँले ल के झोक चल्यो उहाँलाई पनि ल यहाँ कार्यक्रम गरौँ, म हाम्रो चाहिँ यो चाहिँ व्यवस्था म मिलाउँछु भन्नुभयो। यो टाढा गरेको एउटा फाइदा पनि राम्रो भयो, यहाँहरूले एकदम कार्यक्रम सुनिदिनु भयो। डोरम्याट त त्यस्तै हो, हाम्रो सुमनजीको भाषामा भन्यो भने वो तो एक बहाना है, कविता तो एक बहाना है, मिल्ने का एक ऊ है, त्यही भने जस्तै हो, होइन डाक्टर साहब? अनि त्यो हुनाले अब यति भन्दै अब मैले त धेरै कुरा के भन्ने, जति पनि यहाँले भन्नुभयो, नवराज रिजालजीले भन्नुभयो, दाइले भन्नुभयो, यहाँले भइरहेका कुराहरूलाई म मनन गर्दै अब केशवजीले चाहिँ झोक च्यानलले छाप्नु पऱ्यो भन्नुहुन्छ, त्यसमा म फेरि पुनः मुद्रण गर्छु नै। तर एउटा कुरो चाहिँ के छ भने डोरम्याटलाई म डोरम्याटै राख्छु फेरि है, डोरम्याटलाई डोरम्याटै राख्छु, अरू भित्रको चाहिँ कुरा त
ठिक छ, राख्न पाइहाल्यो।
होइन, चित्र चाहिँ उहाँले भनेको अवश्य हुनुपर्छ हो, तर डोरम्याट डोरम्याटै हो।
गरौँला, अरू बाँकी हामी त्यसलाई चाहिँ गरौँला, त्यो त छँदैछ, त्यो गर्नुपर्छ। किन यसरी नगरेपछि आउँदो रहेछ क्या, किताब लगाएर पढेपछि त क्या अब अलिकति गाली गरेर पत्रिकामा लेख्यो भने मलाई फेरि रिस उठेला होइन, त्यस्तो गरेँ भोगेको छु मैले पनि होइन। एकजनाले त मलाई गाली नै गर्नुभएको छ होइन, किताबले लेखेँ मैले आठ त्यसमा केही लेखेको छैन कि खास वास्तवमा, तर कविता लेख्दाखेरि यो दुईवटा पङ्क्तिहरू चाहिँ नारा जस्ता लागेका छन् भनेर लेखेँ, त्यति हो मैले। तर उहाँले मजासँग मलाई गाली गर्नुभएको थियो होइन। अब यस्तो कुनै आउँछ कि ती कुराहरू हुन्छन्। अब यसरी भनेपछि कमजोरीलाई हामीले आफूले सबै कुरा त पूर्णता हुँदैन, सबै कुरा राम्रो दिन पनि सकिँदैन होइन, अनि फेरि दिन पनि समय दिन राम्रो पनि हुँदैन। त्यो हुनाले हामीले त्यसलाई चाहिँ मनन गर्न सक्नुपर्छ सबै।
मेक्सिकन कवि अक्टोभियो पाजले भनेका छन्, वास्तवमा कवि होइन, बोल्ने त कविता हो। कहाँ, कसरी, कहिले, कस्तो, किन कविता बोल्छ त्यो त सुन्ने जान्नेलाई नै थाहा हुने हो भनेका छन्। सायद अब कवि बोल्ने भन्दा नि कविता बोल्छ। एउटा कविता यो डोरम्याटभित्रबाट वाचन गरिदिनको निम्ति म कवि विष्णु थापाज्यूलाई अगाडि निम्त्याउँछु। म बोल्न नसकेर हेर्छन्, काट्छन्, मेरो हत्या गर्छन्, थाहा छैन तिनलाई, मैले अन्तिममा खरानी बनाउनु पर्छ। यस्तो खालको सरल खालका तर भावनाले भरिपूर भएका अभिव्यक्ति दिनुहुने कवि हुनुहुन्छ छविरमण सिलवाल। आज हामी उहाँको डोरम्याटमाथि परिचर्चा गर्दैछौँ। आफ्नो शुभकामना मन्तव्यको लागि अब यो थोरै मन्तव्य पनि छ। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हाम्रो यो डोरम्याटका प्रकाशक भूमिपुराण प्रकाशनका प्रबन्ध निर्देशक केशव परालज्यूलाई अगाडि निम्त्याउँछु।
सबैलाई नमस्कार। आज सबै हामी कुनै पनि प्रमुख अतिथि नभएको हुनाले आरएम सरले यो बारेमा अलिकति बोल्नुहुन्छ भन्ने थाहा पाएको छु, त्यही भएर अरू विषय केही छैन। अब यो डोरम्याट चाहिँ भोटिपुराण प्रकाशनले छाप्ने अवसर दिनुभएकोमा छविरमण सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज सुनकोशी वाङ्मय प्रतिष्ठानले आज यो कार्यक्रममा हाम्रो संस्थालाई पनि सम्झेर यसरी यो अवसर दिनुभयो, त्यसको लागि यो सम्पूर्ण टिमलाई पनि, आयोजक टिमलाई पनि म विशेष धन्यवाद। र बसन्त दाईले धेरैचोटि भनिराख्नु भएको थियो, डक्टर दाईले, उहाँले पनि यो अब मिडिया पार्टनरको हिसाबले मैले गरिरहेको छु भन्नुहुन्थ्यो, त्यसको लागि पनि दाईलाई पनि विशेष धन्यवाद। र डोरम्याट हामीले कति धेरै त भएको छैन, एक वर्ष नजिकमा हामीले विमोचन गरेका थियौँ र यसको अहिलेसम्मको कविताभित्रको पनि डोरम्याट चाहिँ राम्रो खोजी भएको र लेखकले प्रकाशकले पनि कम्तीमा यसबाट चाहिँ सही सल्लाह सुझाव पाएको चाहिँ मैले महसुस गरेको छु।
ठ्याक्कै वर्ष हो।
र आज पनि म अझ छिटो आउँथेँ, कलङ्कीमा अर्को कविताको विमोचन थियो 3 बजीसम्म, त्यही भएर अलिकति ढिलो आउँदा ठिकै भएछ, किन भन्दा अप्ठ्यारो भएन। त्यस कारणले अब यो आज तपाईँहरूको कार्यक्रममा यसरी हामीलाई पनि निमन्त्रणा गर्नुभएकोमा विशेष धन्यवाद दिन्छु। अब विषय त अब लगभग सबै आइ नै हाल्छ र अब समीक्षक हुँदा हुँदै गफ दियो भने अलिक मजा आउँदैन, त्यस कारण आरएम सरले सबै बताउनुहुन्छ। अब भोटिपुराणको बारेमा, छवि सरको बारेमा, किताबको बारेमा सबै बताउने मान्छे हो म। अहिले बिदा हुन्छु, धन्यवाद।